माओवादीले जेठ 2 गतेदेखि मध्य पहाडी लोकमार्ग अभियान सञ्चालन गर्ने, खानेपानीकै लागि बस्ती सार्नुपर्ने अवस्था अन्त्य गर्छौं, मन्त्री यादवको यस्तो घोषणा। हिरासतमा रविन्द्र मिर्चको समीक्षा, म प्रति राज्य प्रतिशोध बन्यो भन्दै यस्तो घोषणा गरे। प्रधानमन्त्री र मन्त्रीको विदेश भ्रमणबारे समितिलाई जानकारी हुनुपर्छ, अध्यक्ष माधव नेपालको भनाई। एमाले सचिवालय बैठक सुरु। दर्शकबिन के केमा के के छलफल गर्दैछ त एमाले सचिवालय बैठकले, यसमा सम्पूर्ण जानकारी। सेयर बजार 2620 अङ्कमा, हाइड्रो पावर उच्च कारोबार। प्रधानमन्त्रीसँग नेपालका लागि जापानी राजदूतको शिष्टाचार भेटवार्ता, के के छलफल गरे त यसमा पनि सम्पूर्ण जानकारी। रविन्द्र मिर्च र दुर्गा परसाईलाई आज अदालतमा उपस्थिति गराउने तयारी। काठमाडौँ प्रहरीको हिरासतबाटै 6 अभियुक्तले दिए कक्षा 12 को परीक्षा। रवि लामिछाने न्यायको पर्खाइमा हुनुहुन्छ, हृदय त्रिपाठीको यस्तो घोषणा। दर्शकबिन रवि लामिछाने बारे अदालतले कस्तो प्रमाण संकल्प गर्दैछ? दर्शकबिन यति बेला रवि लामिछाने कहाँ रहेका छन्? दर्शक महानुभावहरू, रवि लामिछाने बारे समाचार आउनै छाड्यो, कहाँ रहेका छन् त दर्शकबिन, यसमा सम्पूर्ण जानकारी। दलित समुदायको अधिकारबारे राष्ट्रिय सभामा छलफल हुँदैछ। कोशीका मुख्यमन्त्री कार्कीद्वारा एकीकृत समाजवादीलाई पार्टी एकताको प्रस्ताव। शिक्षकहरूले गराई शिक्षा मन्त्रीको गम्भीर ध्यानाकर्षण। एकाएक निजामती सेवामा 12% पद दलित समुदायलाई सुरक्षित रहेको भन्दै मन्त्री गुप्ताको यस्तो भाषण। रुसको भ्रमणमा जाँदैछन् सी जिनपिङ। दर्शकबिन यस्तो बन्दैछ नागढुङ्गा नौबिसे सडक खण्ड, तस्बिरमा हेर्न सक्नुहुन्छ। किट कलेजमा नेपाली विद्यार्थी मृत्यु प्रकरण सत्य तथ्य छानबिन गर्न सरकारको ध्यानाकर्षण। रेशमलाई जेल पठाउन वैशाख 16 गतेदेखि नै मैमानको चलखेल रहेको भन्दै यस्तो घोषणा गरे। अस्पताल विकास समितिको पारदर्शिता र सेवामा एकरूपता ल्याउन विद्यको तयारी। एकीकृत समाजवादी संसदीय दलको बैठक स्थगित गरियो। प्रधानमन्त्री र मन्त्रीहरूको विदेश भ्रमणबारे अन्तर्राष्ट्रिय समितिलाई अनिवार्य जानकारी गराउनुपर्छ भन्दै नेताहरूले गरे यस्तो घोषणा। केही दिनभित्रै कृषि ऐन कार्यान्वयनमा आउँछ, मन्त्री अधिकारीको भनाई। प्रधानमन्त्रीबाट राज्यमन्त्री गर्बुजाले लिए शपथ। यस्ता छन् मन्त्री परिषद बैठकको निर्णय। दर्शकबिन 90को दशकसम्म नेतृत्व नछान्ने ओली र प्रचण्डको सङ्केत। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, के कस्तो लागिरहेको छ दर्शक महानुभावहरू हाम्रो सामग्री, त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन वैकल्पिक राजनीतिको उद्घोषसहित पत्रकारिता छाडेका रविन्द्र मिर्चले 2.5 वर्षअघि विचारभन्दा माथि देश भन्दै माग परिवर्तन गरेका हुन्। दक्षिणपन्थी कित्तामा उभिएको यो अवधिमा राजावादी प्रदर्शनमा जनता उत्रिन थालेको देख्दा उत्साहित रहेका छन्। त्यही माहौल देखेर 15 चैतको तिनकुने प्रदर्शनमा संयुक्त आन्दोलन समितिका 86 वर्षीय संयोजक नवराज सुवेदी लिएर पुगेका थिए मिर्च। उनको पार्टी राप्राका अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित थुप्रै नेताहरू अनुपस्थिति रहेको सभामा वरिष्ठ उपाध्यक्ष मिर्च चाहिँ सुवेदीको हात समातेर स्टेजतिर चाँडै चढ्दै गरेको देखिएका हुन्। तर औपचारिक सभा सुरु भएको केही क्षणमै सिर्जना भएको परिस्थितिको कारण 36 दिनदेखि उनको बसाई हिरासतमा रहेको छ। प्रदर्शनले हिंसात्मक रूपमा लिँदा 2 जनाको मृत्यु र दर्शकबिन 20 जना प्रहरीको गोलीबाट घाइते र भाटभटेनी जडीबुटी लगायतको सरकारी र निजी सम्पत्तिमा क्षति पुगेपछि त्यही दिन बेलुकी उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। ललितपुरको ग्वारको स्थित दर्शकबिन अस्पतालबाट पक्राउ पर्दा मिर्चसँगै राप्रा सांसद धमलेश्वर राणा पनि रहेका हुन्। तर 2 साता अघि स्वास्थ्य कारण देखाउँदै प्रहरीले हाजिर जवानीमा उनलाई छाडिसकेको छ। केही साता रुम पार्टनर रहेका शमशेर छुटेपछि मिर्च अहिले जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतमा एक्लै रहेका छन्। सँगै हुँदा राणाले आफूले लेखेको कविताहरू सुनाउँथे, दर्शकबिन भलाकुसारी गर्थे। मैले यति धेरै कविता यति छोटो समयमा अहिलेसम्म लेखेको थिइनँ, मिर्च भन्छन्। तीमध्ये केही यही आन्दोलनसँग सम्बन्धित रहेका छन्। राणा छुटेसँगै मिर्चसँग अहिले कविता सुनाउनलाई समेत साथी छैनन्, तर आफ्नो हिरासत बसाइलाई एक्लै समीक्षा गरिरहेका छन्। यसपटक उनले फेरि नयाँ निष्कर्ष निकालेका छन्। विचारभन्दा मुनि मित्रता भन्दै बताएका छन्। राजावादी विचार रहेकै कारण यतिको समयसम्म पनि हिरासतमा रहनु परेको विश्लेषण गरिरहेका मिर्च भन्छन्, मलाई यहाँको बसाइले एउटा कुरा चाहिँ के महसुस गरायो भने विचारभन्दा माथि मित्रता नहुने रहेछ भन्दै यस्तो अभिव्यक्ति दिँदै आएका छन्। मिर्चको भनाइमा यतिका समय हिरासतमा रहँदा उनले आफ्नो कैयौँ पुराना साथीहरू आफूलाई भेट्न आउने अपेक्षा गरेका छन्। पार्टीको नेता कार्यकर्ता र अरू नयाँ मानिसहरू समेत आइरहँदा ती साथीहरूलाई उनले अझै प्रतीक्षा गरेका छन्, तर तीमध्ये अधिकांश आएनन् भन्दै यस्तो बताएका छन्। मलाई अनौठो लाग्यो, मेरो विचारको कारण उनीहरू भेट्न आएनन्। मिर्चलाई भेट्न पुगेका निकटसँग उनले सुनाएका छन्, त्यो मेरा लागि दर्शकबिन गर्वको कुरा हो भन्दै यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेकपा माओवादी केन्द्रले जेठ 2 गतेदेखि मध्य पहाडी लोकमार्ग अभियान सञ्चालन गर्ने भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवासमा बसेको पदाधिकारी बैठकले उक्त अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। बैठकमा माओवादी प्रति देखिएको दर्शकबिन जनविश्वास अभियानको तयारी, कार्ययोजना र सङ्गठन पक्षबारे विस्तृत छलफल भयो। बैठकले मध्य पहाडी लोकमार्ग अभियान जेठ 2 गतेदेखि सुरु गर्ने निर्णय पनि गरेको प्रचण्ड सचिवालयले जानकारी दिँदै आएको छ। त्यस्तै बैठकमा तराई मधेस जागरण अभियानको समीक्षा गरेको थियो। झापादेखि कञ्चनपुरसम्म हुलाकी राजमार्ग केन्द्रित अभियान सकिएसँगै अध्यक्ष प्रचण्ड नेतृत्वको पदाधिकारीहरूले समीक्षा गरेका हुन्। उक्त अभियानले राष्ट्रिय एकता शुद्धिकरण गर्न सफल भएको माओवादीको दावी रहेको छ। उक्त अभियान माओवादी केन्द्रको मात्र नभई सम्पूर्ण राष्ट्रकै अभियान बन्न पुगेको बताएका छन्। अभियानमा सहभागिता जनाएका जनसमुदायप्रति धन्यवाद ज्ञान गर्दछौ भन्दै प्रचण्ड सचिवालयले जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। खानेपानी मन्त्री प्रदीप यादवले प्रत्येक नेपाली नागरिकको घर घरमा धारा र धारामा सुरक्षित खानेपानी भन्ने संकल्पको साथ अगाडि बढिरहेको बताएका छन्। आइतबार इलामको श्री अन्तु सामालबुङ खानेपानी आयोजनाको उद्घाटन गर्दै मन्त्री यादवले देशको विभिन्न ग्रामीण बस्तीमा अहिले पनि शुद्ध खानेपानीको अभावले थुप्रै समस्या देखा परेकाले ती समस्या समाधान गर्ने सरकारको प्रमुख प्राथमिकतामा रहेको जानकारी समेत दिँदै आएको छ। खानेपानी समस्याकै कारण देशको कैयौँ ठाउँमा अहिले पनि नागरिकले बस्ती सार्नुपर्ने अवस्था रहेको छ। सरकारले खानेपानीको समस्या समाधानको लागि ठोस योजनाहरू अघि सारेको छ। खानेपानीकै लागि बस्ती सार्नुपर्ने अवस्थाको अन्त्य गर्छ उनले जनाएका छन्। यसैगरी उनले सरकारले आगामी आर्थिक वर्ष 2082-83 मा सबै नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानी उपलब्ध गराउने तथा सरसफाईको क्षेत्रमा लगानी वृद्धि गरेर दिगो विकासको लक्ष्य हासिल गर्ने पनि जानकारी दिँदै आएको छ। विपदको कारण भत्किएको खानेपानीको आयोजनाहरू र अधुरा खानेपानी आयोजनाको मर्मत गरी पानीको पहुँच वृद्धि गरी स्थानीय तह र उपभोक्ताको दर्शकबिन सहलगानीमा खानेपानी आयोजना एकीकृत रूपमा सञ्चालन गर्नेछौँ भन्दै बताएको छ। आगामी वर्ष सबै नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानी पुर्याउने हेतुले सिङ्गो मन्त्रालय लागि परेको मन्त्री यादवको भनाइरहेको छ। म बोलेको कुरा पुरा गर्ने व्यक्ति हुँ। म आफ्नो बाचा अनुसार नागरिकको घर घरमा शुद्ध खानेपानी पुर्याउने हेतुले अहिले देशका दुर्गमदेखि सुगम ठाउँमा पुग्दैछु। नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानी आवश्यक पुर्याउँछु भन्दै यस्तो जानकारी दिँदै आएका छन्। विगतको समयमा अधुरा रहेका र बाढीले क्षति गराएका खानेपानीको आयोजनाहरू निर्माण सम्पन्न भइरहेको बताउँदै उनले भने, मैले मन्त्रालय सम्हाल्नेदेखि विगतको अधुरा रहेका खानेपानीको आयोजनाहरू पुरा भएका छन्। सिंहदरबारदेखि दुर्गम क्षेत्रसम्म अब शुद्ध खानेपानी वितरण हुँदैछ भन्दै बताएको छ। खानेपानी तथा ढल व्यवस्थापन विगतको महानिर्देशक इन्जिनियर रामकुमार श्रेष्ठले इलामको श्री अन्तु सामालबुङ खानेपानी आयोजना अन्तर्गत सूर्योदय गाउँपालिका 4 र 5 का करिब 2134 घर परिवार र 11,769 जनसङ्ख्या र प्रत्यक्ष रूपमा दर्शकबिन लाभान वञ्चित हुने रहेको यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, यता भने पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका दर्शकबिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री तथा मन्त्रीहरूको वैदेशिक भ्रमण संसदीय समितिको जानकारी बिनै रहेको बताउँदै आपत्ति जनाएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्री तथा मन्त्रीहरूले वैदेशिक भ्रमणबारे पूर्व जानकारी र ब्रिफिङ समेतलाई नगरेको भन्दै उनले आपत्ति जनाएका छन्। हाम्रा मन्त्री र पूर्व प्रधानमन्त्रीको विदेश भ्रमणको बारेमा समितिले जानकारी गराउने कुरा अनिवार्य गराउनुपर्छ, यसको आवश्यकता उहाँहरूलाई पनि बोध गराउनुपर्छ भन्दै उनले बताएका छन्। विश्व समुदायमा भइरहेको कतिपय घटनाहरूमा नेपाल समेत नेपालसँग जोडिएको उल्लेख गर्दै अध्यक्ष नेपालले त्यसबारे समितिलाई जानकारी गराउन समिति सभापतिको ध्यानाकर्षण रहेको पनि बताएका छन्। मन्त्रीज्यूहरूको वैदेशिक भ्रमण भइरहेको छ, तर यो समितिमा त्यसको बारेमा कुनै पनि जानकारी छैन। यस कुरामा समिति र समिति सभापतिज्यूको ध्यान जानुपर्ने आवश्यकता रहेको नेपालले जानकारी समेत दिँदै आइरहेको पनि बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, यता भने नेकपा एमालेको सचिवालय बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय चिया पसलमा केही बेर अघि बैठक सुरु भएको छ। बैठकमा समसामयिक राजनीतिक नीति तथा कार्यक्रम र बजेट लगायतको विषयमा छलफल हुने बताउँदै आइरहेका छन्। यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौ अर्को खबरतर्फ लागौ। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि जापानका राजदूत माइदा तोरुङले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा दुई पक्षीय सम्बन्ध र हितको विविध विषयको साथै आपसी सहयोग आदान प्रदानलाई अभिवृद्धि गर्ने सम्बन्धमा छलफल भएको पनि जानकारी दिँदै आएका छन्। आगामी वर्ष दुई देश बीचको कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठ मनाइने सन्दर्भमा पनि कुराकानी भएको बताएका छन्। भेटको अवसरमा परराष्ट्र मन्त्रालयका अधिकारी लगायत सहभागी रहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, 15 चैतमा तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनलाई भएको बारे यस्तो जानकारी समेत गराएका छन्। दर्शकबिन, 15 चैतमा तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनलाई भएको भड्काएको आरोपमा पक्राउ परेका राप्रा नेता रविन्द्र मिर्च र जना कमान्डर तोकिएका दुर्गा प्रसाई विरुद्ध अनुसन्धान नसकिएको भन्दै प्रहरीले थप समय हिरासतमा राख्न अनुमति माग्ने तयारी गरेको छ। 14 वैशाखमा 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने भन्दै दिएको म्याद सकिएपछि फेरि अनुमति माग्ने तयारी गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी अपिल बोहराले जानकारी समेत दिँदै आएका छन्। उनले भने आज जिल्ला अदालत काठमाडौँमा उपस्थिति गराउँदैछौ भन्दै बताएका छन्। तिनकुनेको राजावादी प्रदर्शनको जनकमान्डर भनिएका प्रसाई विरुद्ध कर्तव्य ज्यानसहित ज्यान मार्ने उद्योग आपराधिक दर्शकबिन उपद्रव साङ्गठिक अपराध र राजद्रोहीको समेत मुद्दा लगाइएको छ। मिर्चलाई भने राजद्रोही र साङ्गठिक अपराधको मुद्दा चलाइएको छ। मिर्च 15 चैतमै पक्राउ परेका थिए भने प्रसाईलाई भने प्रहरीले भारतबाट पक्राउ गरेर ल्याएको छ। मिर्चसँगै पक्राउ परेका सांसद धमलेश्वर राणा प्रहरीले स्वास्थ्यको कारण देखाउँदै 2 साता अघि छाडेको थियो। छुटेका धमलेश्वर राप्राको एक कार्यक्रममा समेत सहभागी रहेका थिए। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतबाट 6 जना अभियुक्तले कक्षा 12 को वार्षिक परीक्षा गरेका छन्। परीक्षा दिनेमा 15 चैतमा भएको राजावादी प्रदर्शनमा भाटभटेनी सुपर मार्केटका लुटपाट गरेको आरोपमा पक्राउ परेका सिराहाका 19 वर्षीय दिनेश महतोदेखि अन्य मुद्दाको अभियुक्तसम्म रहेको छ। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार आइतबार सुरु वार्षिक परीक्षाको तयारीमा रहेका तर विभिन्न कसुरमा हिरासतमा पुगे पनि उनीहरूको शिक्षाको हकलाई ख्याल गर्दै परीक्षा दिने व्यवस्था गरेको छ। काठमाडौँ प्रहरी महातका युनिटमा रहेकाहरूको पनि कतिपयको कक्षा 12 को परीक्षा रहेछ। त्यही अनुसार परीक्षा बोर्डसँग समन्वय गरेर यही परीक्षा दिने व्यवस्था मिलाएका छौँ। उनले भने परीक्षा दिनेमा सवारी जन्य ज्यान सम्बन्धी कसुर अभद्र व्यवहार चोरी लगायतको मुद्दामा आरोपित रहेका छन्। चोरी आरोपमा पक्राउ परेका सिन्धुपाल्चोकका दावा शेर्पाले भने काठमाडौँ परिषदबाट परीक्षा दिइरहेका छन्। उनीहरूको परीक्षाको लागि प्रहरीले केन्द्र अध्यक्ष नै बोलाएर छुट्टै गार र बेन्चको व्यवस्था गरेको थियो। काठमाडौँ प्रहरी माहातका रहेका अभियुक्त मध्ये थप 2 जनाले पनि परीक्षा फारम भरेका थिए, तर उनीहरूले परीक्षा दिन रुचि देखाएनन्। जबरजस्ती करणी सम्बन्धी कसुरमा प्रहरी वृत्त गौशालामा रहेका अभय राज सिंहको पनि कक्षा 12 को परीक्षा रहेको थियो, तर 20 वैशाखमा पक्राउ परेका उनले परीक्षा दिएनन्। उनी नामी कलेजमा पढिरहेका थिए। ज्यान मार्ने उद्योगको आरोपित राजकुमार खड्काले पनि दर्शकबिन परीक्षा दिएनन्। उनी दुर्गालक्ष्मी मावि अत्तरियामा अध्ययन रहेका हुन्। दर्शकबिन अदालतबाट मुद्दा छिनोफानो भएर वा पूर्वपक्षका लागि थुनामा रहेकालाई समेत अध्ययन गर्न चाहे कारागारबाट समेत पढ्न पाउने व्यवस्था रहेको छ। काठमाडौँको केन्द्रीय कारागारमा त कैदीबन्दीहरूका लागि छुट्टै स्कुल पनि रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने न्यायको पर्खाइमा रहेको बताएका छन्। त्रिपाठीले भैरवा कारागार गएर लामिछानेलाई भेट गरेका छन्। भेटपछि त्रिपाठीले सामाजिक सञ्जालमा लेखेका छन्, प्रतिशोधको शिकार रविजी उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ भन्दै बताएका छन्। दर्शकबिन खुनखार सहकारी अचल पचलका अपराधीहरू सत्ताको संरक्षकमा अनुसन्धानको घेरा बाहिर घुम्दै रहेको त्रिपाठीले बताएका छन्। उनी अगाडि लेख्छन्, रविजीको विषयमा चर्चा गराएर आफ्नालाई जोगाउन सत्ता लागेको बुझिन्छ, भाइ धेरै भन्दै भन्दै यस्तो चेतना गर्दै आइरहेका छन् त्रिपाठीले। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन आइतबार राष्ट्रिय सभामा दलित समुदायको अधिकारबारे राष्ट्रिय सभामा छलफल हुँदैछ। दिउँसो सभा 12 बजे बस्ने बैठकमा विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्तले दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानुनी व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दैछौँ भन्दै बताएका छन्। यसबाहेक सभामा राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले केही नेपाल ऐन सम्बोधन गर्ने विधेयक 2080 र भन्सार विधेयक 2080 को सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशहरू सभा समक्ष टेबुल गर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो समाधान विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विभिन्न 17वटा विषयमा 138 बुँदे मागपत्र बुझाउन कोशी प्रदेशको मुख्यमन्त्री कार्यालय पुगेका एकीकृत समाजवादीका नेताहरूलाई मुख्यमन्त्री हिम्मत कुमार कार्कीले पार्टी एकता गर्ने प्रस्ताव गरेको छ। नेकपा एमालेका अस्थायी समिति सदस्य समेत रहेका मुख्यमन्त्री कार्कीले औपचारिक कार्यक्रममा समापनपछि अनौपचारिक छलफलका क्रममा दुई गौरवशाली पार्टी मिलाएर एउटै गौरवशाली पार्टी बनाउने प्रस्ताव भएको बताएका छन्। एकीकृत समाजवादीका उपमहासचिव रहेका पूर्व मुख्यमन्त्री राजेन्द्र राई, दर्शकबिन पोलिट ब्युरो सदस्य महेश रेग्मी, राजन राई, प्रदेश अध्यक्ष सरिता खड्का लगायतका 3 दर्जन नेताहरू आइतबार मुख्यमन्त्री कार्यालय गएका हुन्। ज्ञानपत्रमा उनीहरूले हाल प्रश्न उठाइरहेको गिरिबन्धु टी स्टेटको जग्गा विषयमा भएको अनियमितताको उच्च स्तरीय छानबिन माग गरेको छ। यस्तै प्रदेश सरकारको विकास निर्माण हुने ढिला सुस्ती गुणस्तरको ग्यारेन्टीको अनुगमन निरीक्षण गर्न, शक्तिशाली षड्यन्त्र निर्माण गर्न र फजुल खर्चको कटौती मार्फत सरकार सञ्चालनलाई मितव्ययी बनाउन पनि उनीहरूले माग गरेको बताएका छन्। कृषि, पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति, स्वास्थ्य, खानेपानी तथा सरसफाई, ऊर्जा तथा विद्युतीयकरण, शिक्षा र रोजगारी लगायत 17वटा विषयमा 138 बुँदा माग राखेको छ। सो मागमा राख्ने सन्दर्भमा एकीकृत समाजवादीकी प्रदेश अध्यक्ष र सरिता थापा खड्काले गौरवशाली पार्टी नेकपा एकीकृत समाजवादी पार्टी भनेकी थिइन्। सोही कुरालाई लिएर मुख्यमन्त्री कार्कीले पनि भने यो अनौपचारिक कुरा हो, तर दुईवटाले गौरवशाली पार्टी किन भन्ने भन्दै यस्तो बताएका छन्। दुईवटै गौरवशाली मिलाएर एउटै गौरवशाली बनाऊ, समाजवादीका नेताहरूले उनको प्रस्तावमाथि कुनै जवाब नरहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यस्तो समेत जानकारी गरेका छन्। मुख्यमन्त्री कार्कीले समाजवादी पार्टीले राखेको अधिकांश माग र मुद्दाहरू जायगत रहेको बताएका छन्। तपाईहरूले राखेका मागहरू जायगत छन्। उनले भने प्रदेश सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रमका लागि पनि यो मागपत्रले सहयोग गर्ने बताएको छ। पूर्व मुख्यमन्त्री राजेन्द्र राईले भने आफूहरूको माग पूरा नभई आन्दोलन गर्ने चेतावनी समेत दिँदै आएका छन्। हामीले शान्तिपूर्ण ढङ्गले मागपत्र बुझाएका छौँ, यहाँलाई त्यही ढङ्गले सहजताको साथ पूरा गर्न आग्रह गर्दछौँ, राईले भने हाम्रा माग पूरा नभए पनि हामी सडक आन्दोलन गर्न बाध्य हुनेछौँ भन्दै बताएका छन्। मागपत्रमा प्रदेश नामकरणको विषयमा उठेको पहिचानको आवाजलाई सम्बन्धित पक्षसँग वार्ता र छलफल गरी निकास निकाल्नु पर्ने दर्शकबिन मुकुल्डा पाथिभरा केबलकार निर्माणको विषयमा उत्पन्न विवाद प्रदेश सरकारले स्थानीय सरकारवाला पक्षसँग छलफल र वार्ता गरी समाधान निकाल्न आवश्यक पहल गर्न भनिएको जानकारी समेत दिँदै आइरहेको पनि बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन शिक्षक नेताहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तको गम्भीर ध्यानाकर्षण गराएका छन्। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी सहितका नेताहरूले विद्यालय शिक्षक विद्या तथा दर्शकबिन विधेयक तथा विगतमा गरिएको सहमतिको विषयमा गम्भीर ध्यानाकर्षण रहेको जानकारी समेत दिँदै आएको छ। शिक्षक महासंघ र शिक्षा मन्त्रालय बीच 9 बुँदे सहमति भएको थियो। यस्तै असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने प्रतिबद्धता जनाएको छ। उक्त सहमति र प्रतिबद्धताको विषयमा शिक्षक नेताहरूले शिक्षा मन्त्रीको गम्भीर ध्यानाकर्षण गराएका छन्। मन्त्री पन्तलाई विधेयकमा सम्बोधनका लागि राखिएको दफाहरूबाट पछि नहट्न समेत ध्यानाकर्षण गराएको एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शङ्कर अधिकारीले बताएका छन्। सम्बोधनमा राखिएको दफाहरूबाट पछि नहट्न ध्यानाकर्षण गराउनुका साथै धोका भएमा पुनः यसले गम्भीर अवस्था आउने समेत स्मरण गराएको बताएका छन्। भेटको क्रममा शिक्षा मन्त्री पन्तले सम्बोधनको दफाहरू अध्ययन गर्न नपाएको बताएका छन्। अध्ययन गरेर आवश्यक पहल गर्ने उनको भनाइरहेको थियो। यसअघि हिजो संसदको शिक्षा समिति सभापति अम्बर बहादुर थापाको समेत ध्यानाकर्षण रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय सभाले भारतको उडिसा राज्य स्थित कालिङ दर्शकबिन इन्स्टिच्युट अफ दर्शकबिन इन्डस्ट्रियल टेक्नोलोजी किटमा अध्ययन छात्रा प्रिन्सा शाहको मृत्युबारे निष्पक्ष सत्य तथा छानबिन निजीलाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय सभाको अध्यक्ष नारायण प्रसाद दाहालले सरकारले शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको बताउँदै यसबारे सत्य तथ्य बाहिर ल्याउन सरकारको ध्यानाकर्षण रहेको बताएका छन्। भारतको उडिसा राज्य स्थित कालिङ इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययन छात्रा प्रिन्सा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। एउटै कलेजमा बारम्बार सामान प्रकृतिको घटना घटिरहनु अत्यन्तै दुःखपक्षी हो, अध्यक्ष दाहालले भने। नेपाल र भारत दुवै देशले कूटनीतिक माध्यम मार्फत यस्ता घटना दोहोरिनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन सबै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउँछु भन्दै बताएका छन्। सो कलेजमा अध्ययन नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकता साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई राष्ट्रिय सभाले आग्रह समेत गरेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नागरिक उन्मुक्ति पार्टी नापौका संरक्षक रेशम चौधरीलाई पक्राउ गरेर कैदमा राख्न प्रहरी र दिल्ली बजार कारागारलाई पत्र लेख्ने मैमान सिंह विष्ट अहिले हिरासतमा रहेका छन्। उनको पत्रलाई सर्वोच्च अदालत प्रशासनले अनधिकृत भनेपछि रेशमलाई पक्राउ गर्ने विष्ट आफै पक्राउ परेका हुन्। वैशाख 17 पक्राउ गरेर जिल्ला प्रहरी परिषद काठमाडौँले उनी विरुद्ध लिखित कृत्य मुद्दामा अनुसन्धान गरिरहेको छ। प्रहरीले उनीमाथि मुलुकी अपराध सहित 2074 को दफा 273 3 को क र ख सँग सम्बन्धित कसुरमा अनुसन्धान थालेको छ। मुलुकी अपराध सहित 2074 को दफा 273 3 को क र ख अनुसार अदालतको फैसला र आदेश फिर्ती गर्न मिल्दैन। सो कसुर गर्नेलाई 8 वर्ष कैद र 80,000 जरिवाना हुन सक्ने कानुनी व्यवस्था रहेको छ। अनुसन्धान अधिकृतहरूले विशिष्टसँग पत्र लेख्नेको कुरा कारणबारे सोधपुछ गरिरहेका छन्। आफ्नै अन्तरालको निर्णयको आधारमा पत्र लेखेर रेशमलाई पक्राउ गर्न पहल कदमी लिएको बताउने विष्टले भनेका छन्। टिकापुरमा भएको अन्याय सहनै सकिन्न। 2072 भदौ 7 कैलालीको टिकापुरमा थारूहट समर्थक प्रदर्शनकारीको आक्रमणबाट एएसपी लक्ष्मण नेउपाने र इन्सपेक्टर केशव बोहरा सहित 8 जना सुरक्षाकर्मी र नाबालक टेकबहादुर साउदको हत्या भएको थियो। छुरा र भाला रोपेर हत्या गरिएको घटनाले आफूलाई भतभती पोलेको उनले अनुसन्धान अधिकृतले बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शक महानुभावहरू, लागौँ आजको अर्को खबरतर्फ। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री खम्बर बहादुर गर्बुजालाई आज पद तथा गोपनीयताको शपथ गराएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा राज्यमन्त्री गर्बुजाले पद तथा गोपनीयताको शपथ गरेका छन्। कार्यक्रममा उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, मन्त्रीहरू, नेपाल सरकारका उच्च अधिकारी लगायत उपस्थिति रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीको सिफारिसमा यही वैशाख 17 गते गर्बुजालाई राज्यमन्त्रीमा नियुक्त गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख 16 गते अझै दुई कार्यकाल नेतृत्व नछान्ने स्पष्ट सन्देश गरेको छ। पूर्व पश्चिम हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत बर्दियाको राजपुरमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै प्रचण्डले तत्काल नेतृत्व नछान्ने सन्देश गर्दै आएको छ। पछिल्लो समय नेतृत्व हस्तान्तरण या पुस्तान्तरणको विषयमा पार्टीभित्रै बहस तीव्र भइरहेको बेला प्रचण्डले आफूले अध्यक्ष विकल्प रूपमा उभ्याएको छ। पार्टीको विभिन्न बैठकमा अधिकांश नेताले पार्टी निर्माणको लागि नेतृत्व चयन हस्तान्तरणको विधि पद्धति र प्रक्रियाको विकास गर्नुपर्ने धारणा व्यक्त गर्दै आएको छ। बैठकको निर्णय बमोजिम फागुन 12 गते झापाबाट सुरु भएको अभियान वैशाख 17 गते कञ्चनपुर पुगेर सम्पन्न भएको छ। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छौ। धन्यवाद।